मगर युएसए गोर्खाबाट 25,000 पठाउनु भएको छ।
25,000।
उहाँहरूले चाहिँ च्याङ्रा भेडा नै खानु भनेर पठाउनु भएको छ।
ल।
लोकल कुखुराको भालेको सुप बनाएर खानु, चिसो जान्छ, चिसोले बिरामी हुन्छ भन्नुभएको छ र यो रकम चाहिँ 10,000 छ।
यो रकम चाहिँ हामी श्रमदातालाई युकेबाट हाम्रो प्रेम राई दाजुले च्याङ्रै खाने दिएर पठाउनु भएको छ मलाई।
दाता युके स्विन्डन निवासी 509628 क्याप्टेन भुवारी शङ्कर राई र श्रीमती कमला राईबाट 50,000 रुपियाँ आएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म टेम्के मयु गाउँपालिका वडा नम्बर 5 बस्ने श्री स्वर्गीय जमदार दिगमसुर राईको श्रीमती खड्गशिला राई हाल ललितपुर निवासी, उहाँको 84औँ जन्मदिनको अवसर पारेर श्रम संस्कृति पार्टीद्वारा दार्चुलामा निर्माण भइरहेको झोलुङ्गे पुलमा खटिएका श्रमदाताहरूलाई खाजा खर्च स्वरूप 10,000 को काम चाहिँ यसरी सुरु भइसकेको छ। नवीन ठगुन्ना यता माथि हाम्रो डमर लिम्बू धनदाई हुनुहुन्छ भने
हामीलाई क्युआर भन्छ नि, यसरी अब स्वतः
अलि नजिक।
जबरजस्ती छ, के गर्नु?
हर्षबहादुर राईले पठाउनु भएको छ 25,920 रुपियाँ।
ताली बजाउँदै गर्नु।
ताली ताली ताली।
फेरि पढ्नु त।
अलिक नजिक लानुहोस् भाइ।
हर्षबहादुर राई 7GR Indrakala Rai होइन, धरान 19 युकेबाट पठाउनु भएको छ 19,920 रुपियाँ। 25,920 रुपियाँ। आर्मी नम्बर चाहिँ 2 होइन 21152236।
राइफलम्यान।
राइफलम्यान।
ऱ्याङ्क पनि पठाउनु भएको छ।
लभ मगर युएसए गोर्खाबाट 25,000 पठाउनु भएको छ।
25,000।
उहाँहरूले चाहिँ च्याङ्रा भेडा नै खानु भनेर पठाउनु भएको छ।
ल च्याङ्रा
ताली ताली, पैसा हराउँदैन, ठिक छ।
पैसा नवीन सर। ल यता हेरौँ। ल ल ल।
यो सहयोग चाहिँ धनकुटादेखि आएको छ होइन। मलाई मोबाइलमा सम्पर्क गरेर उहाँले उहाँको छोरीलाई धरान ग्रिन टीमा गएर उहाँले चाहिँ उहाँको छोरीले चाहिँ सुमन श्रेष्ठलाई हस्तान्तरण गरेको। अनि सुमन श्रेष्ठदेखि चाहिँ ममा आएर अब मदेखि चाहिँ यहाँ हाम्रो नवीन भाइलाई दिँदैछु। तर उहाँले भन्नुभएको छ कि कुखुराको, लोकल कुखुराको भालेको सुप खानु है, श्रमदाताहरूले, चिसो छ, पानी परिराखेको छ भन्नुभएको छ। तर उहाँको नाम, तपाईँको नाम के भन्दा के होला भन्दाखेरि, ए हुन्छ नाम पर्दैन, तपाईँहरूले लोकल कुखुराको भालेको सुप बनाएर खानु, चिसो जान्छ, चिसोले बिरामी हुन्छ भन्नुभएको छ र यो रकम चाहिँ 10,000 छ है, 10,000 छ। ल उहाँलाई तालीले हामीले धन्यवाद दिउँ, ल ताली बजाएर। ल हस्।
ल नवीन सर फेरि।
ल नवीन भाइ। अलिक नजिक नजिक नजिक।
धन्यवाद। सेवा नमस्ते सबैजनालाई। जय माटो।
जय माटो।
आज मेरो फर्स्ट यो दार्चुला आइपुगे होइन श्रमदानको लागि। अब यहाँनिर दार्चुलामा धेरै अगाडिदेखि फर्स्ट सुरुदेखि बस्दै आउनुभएको हाम्रो नवीन सरहरू, हाम्रो प्रसाद सरहरू, उहाँहरूलाई छिटोभन्दा छिटो हामीले चाहिँ सकाएर जाऊँ भनेर हामी सबैजना आएको छौँ। हामी सबैजनालाई फेरि एकचोटि ताली बजाऊँ।
ताली।
अनि त्यस पछाडि मैले यो रकम पनि ल्याएको छु। यो रकम चाहिँ हामी श्रमदातालाई युकेबाट हाम्रो प्रेम राई दाजुले च्याङ्रै खाने दिएर पठाउनु भएको छ मलाई। यो रकम किनभने एकदमै गाह्रो हुन्छ होइन काम गर्दाखेरि। जसलाई श्रमको महत्त्व हुन्छ, जो श्रम गर्छ उसलाई थाहा हुन्छ श्रम के हो भन्ने कुरा होइन। त्यसैले पसिना बगाउनेलाई खानु पनि दिनुपर्छ भनेर यो पठाउनु भएको 25,000 पैसा चाहिँ मैले बोकेर ल्याएको, मैले हस्तान्तरण गर्दैछु हाम्रो नवीन सरलाई। यहाँ 25,000 छ। धन्यवाद हाम्रो प्रेम दाजुलाई हामी सबै श्रमदाताको तर्फबाट।
धन्यवाद सबैजनालाई। यो चाहिँ युकेबाट पठाइदिनु भएको छ। म दाताहरूको नाम वाचन गर्न चाहन्छु। यो लेखेरै पठाइदिनु भएको थियो।
पुर्ख्यौली गाउँ हलेसी तुवाचुङ नगरपालिका 7 एसुलु खर्क, अनि त्यस पछाडि धरान 8 हुँदै स्थायी बसोबास काठमाडौँ 6 र हाल स्विन्डन युके निवासी 509628 क्याप्टेन भवानी शङ्कर राई र श्रीमती कमला राईबाट दार्चुला काठदुम्लिङ स्थित झोलुङ्गे पुल निर्माणमा अहोरात्र खटिरहनुभएका श्रमदाताहरूलाई च्याङ्रा मासु सुपको लागि 50,000 रुपियाँ पठाइदिनु भएको छ है त।
ताली। ताली।
अनि अब यो चाहिँ मार्फत चाहिँ कोबाट भन्दाखेरि युकेबाट चाहिँ देवबहादुर लिम्बू मार्फतबाट, फेरि हाम्रो धरानमा रहनुहुने सामाजिक अभियन्ता शिव बान्तवा राईबाट देव बहादुरले शिव बान्तवा नानालाई पठाइदिनु भएछ अनि उहाँले फेरि मेरो खातामा पठाइदिनु भएको थियो 50,000 रुपियाँ। म फेरि दाता युके स्विन्डन निवासी 509628 क्याप्टेन भवानी शङ्कर राई र श्रीमती कमला राईबाट 50,000 रुपियाँ आएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र म यो 50,000 हस्तान्तरण गर्न चाहन्छु।
ताली ताली। अनि मान्छे त्यतिकै जलेर मरिहाल्छ नि।
ल यता हेरौँ है सबैजना।
मार्फतबाट आएको क्याप्टेन साहब
एउटै हो।
अब
त्यो पैसाको थुप्रो देखाउ त।
हजुर, उहाँ अलिकति नवीन सर कन्फ्युज हुनुभयो। म दाता चाहिँ क्याप्टेन होइन भवानी शङ्कर राई र श्रीमती कमला राई दाता चाहिँ है, यो शिवनाना अनि देवबहादुर मार्फतबाट आएको। र फेरि अर्को पनि छ है त। यो चाहिँ टेम्के मयु गाउँपालिका वडा नम्बर 5 बस्ने श्री स्वर्गीय जमदार दिगमसुर राईको श्रीमती खड्गशिला राई हाल ललितपुर निवासी, उहाँको 84औं जन्मदिनको अवसर पारेर श्रम संस्कृति पार्टीद्वारा दार्चुलामा निर्माण भइरहेको झोलुङ्गे पुलमा खटिएका श्रमदाताहरूलाई खाजा खर्च स्वरूप 10,000।
ताली।
उहाँ 84औं जन्मदिनको अवसर पारेर भन्नुभएको छ र उहाँको जन्मदिनको अवसरमा हार्दिक शुभकामना, सुस्वास्थ्य, दीर्घायुको पनि हामी सबैको तर्फबाट शुभकामना। यसै गरी हजुर उहाँलाई ह्याप्पी बर्थडे होइन। यसै गरी छोरी ज्वाइँ, उहाँको छोरी ज्वाइँ विक्रम राई र लीलादेवी राईबाट पनि 10,000।
ओहो ताली।
यसै गरी ललितपुर 26 ढोलाइटी निवासी निलु आङछङ्बु राई र विजयता मुकारुङ राईबाट पनि 10,000 गरेर एकमुष्ट 30,000 रुपियाँ रहेको छ। यो पनि यहाँ खटिनुभएका श्रमदाताहरूको लागि अब खाजा खाना खाजा भनेरै भन्नुभएको छ होइन। र यो म 30,000 पनि एकमुष्ट रूपमा हाम्रो नवीन सरलाई म हस्तान्तरण गर्न चाहन्छु।
एकछिन एकछिन हल्ला नबस्नु, एकछिन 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 बस्नु, त्यसो नगर्नु, एकछिन बस्नु, शान्तिले बस्नु सबैजना।
एकछिन अन्त्यमा तपाईँहरूले यो टी सर्ट दिनुभएको छ, यो हाम्रो दाताबाट आएको टी सर्ट तपाईँहरू सबैले लिनुहोला, आफ्नो साइज भन्दै आउनुहोला, हामी यो साइज अनुसार तपाईँहरूलाई यो उपलब्ध गराउनेछौँ।
ल एकै सेकेन्ड, अब गइहाल्नु पर्छ। एकछिन एकछिन एकचोटि नगर्नु त साथीहरू, ए साथी हो श्रमदाताहरू, सिधा ल यसो एकैछिन ल सक्यो। ल ल अब समापन गरौँ है त। ल अब काममा जानुपर्छ। तपाईँ काम कतिखेर गर्नु भनेर तपाईँ हतारिएछ, मैले हेरिरहेको छु, कतिखेर ढुङ्गा बोक्नु भइरहेछ, म हेरिरहेको छु। र यो धन्यवाद कम्बाइनमा सबैलाई धन्यवाद दिनैपर्छ। यो हाम्रो टी सर्ट स्पोन्सर गर्नुहुने हाम्रो चेली रोमा तामाङ र हाम्रो सत्यम सरलाई हार्दिक धन्यवाद। र उहाँहरूले हामीलाई यहाँ खाजा खानको लागि पैसा पनि पठाउनु भएको छ, धन्यवाद छ। र अहिले जति पनि वाचन भयो हामीलाई आर्थिक सहयोग गर्नुहुने खाजा खानको लागि उहाँहरूलाई सम्पूर्ण टिमबाट श्रमदाता तर्फबाट धेरै धेरै धन्यवाद। र जसको बर्थडेको लागि पनि पठाउनु भएको थियो उहाँलाई ह्याप्पी बर्थडे, धेरै धेरै उहाँलाई आशीर्वाद र आशिष पनि छ हाम्रो सम्पूर्ण तर्फबाट। र अलिकति जहिले तहिले अलिक कुरा अलिकति हामीलाई खानेकुरामा अलिकति साथीभाइले अलिकति अब्जस र वचन लगाइराख्नु भएको छ, त्यसको बारेमा चाहिँ अलिकति बोल्न चाहन्छु। सधैँ भनिरहेको छु, श्रमदाताले मासु भात खाँदैछ भन्छ, कति भनेको भने गर्छ। उहाँहरूलाई म भन्छु, आफ्नो घरमा काम गर्नलाई पनि जो खेताला पात बोलाइन्छ, काम गर्नुलाई एउटा मजदुर बोलाइन्छ भने उसलाई खाजा पानी खुवाएर उसको त्यो दिनको श्रमको पैसा दिएर बिदा गरिन्छ भने यो त निस्वार्थ काम गर्ने मान्छेले एक छाक खाँदाखेरि त्यस्तो ठुलो वचन र अब्जस र लाउनु यो पाप हो, नलाउनु भन्छ म। र मासु भात नै खान्छ भन्छ, ठुलो गाडीलाई आफ्नो मन्जिलसम्म आफ्नो डेस्टिनेसन पुग्नको लागि त्यसको ठुलो डिजल ट्याङ्की पनि हुन्छ, पेट्रोल ट्याङ्की ठुलै हुन्छ, र बाइक स्कुटीको सानो ट्याङ्की हुन्छ।
थोरैमा दिएको छ, तर यहाँ श्रमदाताहरू हार्ड काम गर्छ भन्ने उनले अलिकति आफ्नो शरीरलाई रिकभर गर्न अलिकति हेभी नै खान्छ, त्यो कुरा पनि हो। र खानेकुरामा तपाईँले बच्चा लाउनु भएको छ, त्यो बच्चा लाउनु जरुरी छैन। इच्छाले, स्वेच्छाले, माया ममताले हामीलाई यहाँ खाजा खाने पैसाहरू पठाएको हुन्छ, त्यो फाल्तु खाएर त्यो सक्दैन र त्यसको हिसाब किताब सबै रहन्छ। र सम्पूर्ण हाम्रो अभियन्ता साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू जसले नेपालैभरि श्रम अभियान चलिरहेछ, संसारभरि सहयोग आइरहेछ, त्यो सहयोग तपाईँहरूले लेखाजोखा सही राख्नुहोला, त्यो पनि म अनुरोध चाहन्छु। यति भन्दै हामी अब आजको फेरि कार्यक्रम समापन गर्ने दाजु होइन, समापन गर्ने दाजुहरू ल नमस्कार, मैले समापन गरेँ ल, सबैलाई अनुरोध। अब काममा जान्छ, भेष चाहिँ बाँड्नुहुन्छ। र यति भन्दै आजको कार्यक्रम समापन भएको म घोषणा गर्दै जय श्रमदान, जय श्रमदान, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय देश, धन्यवाद, जय जनसेवा।
ल दर्शक महानुभावहरू, आज बिहानको सेफ्टी ब्रिफिङ त्यस पछाडि डोनेसनको कार्यक्रम सम्पन्न भइसकेको छ, सहयोगहरू हस्तान्तरण भइसकेको छ र अब उहाँहरू आज हिजो आउनुभएका 29 जना श्रमदाताहरूको पहिलो दिन आज फिल्डमा जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू
अनुहार आउँदैन होला नि,
हेर्नु न एकचोटि एउटा तपाईँलाई
तर तपाईँहरू सधैँ गर्ने मान्छे तपाईँहरूलाई हामीले आयो वाह।
हेर्नु त है, होइन अझ भारीसहित पक्नु ल
ल क्याप्टन खोल्नुपर्छ पर्दैन?
पर्दैन। ल हिजो तपाईँहरू हिजो आउनुभयो होइन त?
हजुर,
हिजो आउनुभएको तपाईँ कहाँबाट सर?
म धरानबाट 13।
ए धरान कति? ए धरान 13बाट आउनु भएको छ उहाँ।
हजुर, माया बहिनी र म 13बाट, अनि अरू चाहिँ अर्कोबाट।
हजुर,
अनि हजुर,
विभिन्न जिल्लाबाट आउनु भएको छ। आज आएपछिको पहिलो श्रमदान,
एकदम उत्सव, एकदम उत्साह छ, एकदम खुसी।
उत्साह छ, भारी बोकिराख्नु भएको छ बिहानै डोको।
यो खालको डोको बोक्नु पाउँदा के मलाई यस्तो लागिरहेछ कि यो मेमोरी रहोस् भनेर के, एकदम राम्रो।
हजुर हजुर हजुर, ओहो।
अनि यो अब एक्स्ट्रा लागिरहेछ कि, अनि त्यस्तो छ। अनि अब
एक त श्रमदान गर्ने ठाउँ नै एक्स्ट्रा छ होइन सर?
हजुर, यो श्रमदान गर्ने ठाउँ एकदम राम्रो।
भूगोल कठिन छ।
हजुर, एकदम नगरी नभई नहुने ठाउँ के यो।
हजुर
अनि त्यही भएर अब एकदम यो पहिल्यै पनि म सेकेन्ड ग्रुपमा आउने सोचिरहेको थिएँ, समयको त्यस्तै उसले गर्दाखेरि आउन सकिएन।
हजुर, अँ
अनि यसपालि चाहिँ जसरी पनि आउनु पऱ्यो भनेर अनि कोसिस गरेको, राम्रैसँग आइपुग्यो, एकदम खुसी लाग्यो।
अँ हजुर, पनि भनिदिनु न।
मेरो नाम चाहिँ पासाङ ग्याल्छेन शेर्पा हो। खास मेरो जन्मघर चाहिँ ताप्लेजुङ जिल्ला मायाखोला गाउँपालिका वार्ड नम्बर 4 हो पहिला चाहिँ।
ए
तर अहिले हाल म 2062 सालदेखि धरान 13मा बसोबास गर्दै आइरहेको छु, फुपू सैनिक मार्गमा मेरो घर हो।
यो श्रम संस्कृतिमा कहिलेदेखि यसरी लागिरहनु?
म धरानमा त पहिलाबाट गर्थेँ, तर म चाहिँ के कस्तो भने तपाईँको रेगुलर चाहिँ अब मैले समयले त्यस्तै अब रेगुलर चाहिँ सकेको थिएन होइन।
हजुर, अँ
तर शनिबार शनिबार यता मिलाएर शनिबार कुनै कुनै दिन गरेर श्रम चाहिँ म पहिल्यैबाट हो,
अँ ओके, हजुर,
पहिल्यैबाट यो माथि हाम्रो 13मा थुप्रैजना छ नि त।
हो हो, 13मा त निकैजना।
त्यति बेला म त माथि त्यो सुरुमा ट्याङ्की बनाएँ नि, त्यहीँ निशाने त्यहीँबाट नै हामी बिरुवा रोप्नेदेखि।
हजुर, निशाने? ए जब उहाँले लाउरेहरूलाई आह्वान गर्नुभयो है 13 नम्बरको के अरे त्यो ट्याङ्की, निशाने ट्याङ्की बनाउन, हजुर पनि के भूपू त हुनुहुन्न कि?
हजुर हजुर हजुर, होइन म फुपू चाहिँ होइन, म चाहिँ यसो इच्छा रहर इच्छा शक्ति भएर गर्नु मन लागेर के, अनि त्यही भएर
भूपू चाहिँ होइन। हजुर हजुर हजुर, एकदमै। के चिजले चाहिँ यो पार्टीतिर एकदम आकर्षित हुनुभयो तपाईँ
म पार्टी भन्नुभन्दा पनि
अगाडि नै?
तपाईँको अहिले यति मेरो उमेर भइसक्यो अहिले होइन, म 54 भइसक्यो अहिले।
हजुर
र अहिलेसम्म भन्नुपर्दा पार्टी भन्ने कुरा चाहिँ मलाई त्यति त्यसको बारेमा ज्ञान छैन पार्टीमा।
हजुर
तर मलाई चाहिँ इन्ट्रेस्ट के छ भने अब जति पनि हाम्रो भूगोल राम्रो छ नेपाल होइन, र भूगोल राम्रो भए तापनि मान्छेहरू सबै अब विदेशिने परिस्थिति त्यस्तै भयो सबैलाई होइन, आफ्नो समस्या त्यस्तै होला।
हजुर,
अब जहीँ तहीँ आफ्नो जग्गा जमिन नभएको मान्छे कोही छैन साँच्चै भनौँ भने नेपालमा होइन, कोही कोही होला त्यस्तो नभएको पनि, तर प्रायः जस्तो भएकै मान्छेहरू छ जग्गा जमिन। र पनि अब परदेशी बाध्यता छ मान्छेको, अब बच्चा पढाउनु होला, केही गर्नु होला, आफ्नो आफ्नो एउटा समस्या होला होइन। अब यस्तै यही त भनेर भन्न सकिँदैन। र पनि अब जग्गा जमिन हुँदा हुँदै पनि मान्छे अहिले बाँझो राखिरहेको छ कि किसान गर्न सके गरेको छैन।
हो।
त किसान गऱ्यो, सबैले मिलेर किसान गऱ्यो भने त आफ्नैमा आय आर्जन हुन्छ होला नि त नि। तर त्यो चाहिँ वर्ष यो श्रमले चाहिँ त्यसलाई चाहिँ पहिल्यै पुरानो जस्तो गर्छ कि भन्ने हो कि मेरो चाहिँ।
ए
त्यो चाहिँ त्यसकै उसले गर्दाखेरि चाहिँ मलाई इच्छा जागेको सबैले गर्नु।
श्रम गर्न सिकाउँछ कि भन्ने फेरि होइन, बाँझो खेतहरू लह लह फेरि फल होइन अन्नहरू झुल्छ कि भन्ने तपाईँको अपेक्षा।
हजुर, यो श्रमले त्यो फेरि हजुर हजुर, त्यस्तो भयो भने कमसेकम मान्छेको देशमा हात फैलाउनु पर्दैन कि भन्ने एउटा मेरो आफ्ना सोचाइ।
ओके। हो हजुर, पक्कै पनि।
अब त्यो त हो, त्यो सबैमा आफ्नो सोच विचार अलग अलग हुन्छ होइन। र अर्कालाई भन्नुभन्दा पनि मेरो सोच विचारमा चाहिँ त्यस्तो लाग्यो क्या मलाई।
हजुर हजुर, त्यस्तो लाग्यो तपाईँलाई, त्यही भएरै अहिले श्रममा निरन्तर लागिराख्नु भएको छ।
हजुर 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 हजुर, thank you भाइ।
हो ल, धन्यवाद तपाईँलाई यो विचारको लागि। ल दर्शक महानुभावहरू, पहिलोपटक हाम्रो 29जना श्रमदाताज्यूहरू यहाँ दाइसहित। दाजु अब पुल बनाउने ठाउँ आइपुग्यो त?
अब आइपुग्यो, एकदम खुसी लाग्यो, एकदम रमाइलो लाग्यो।
हजुर, भिडियोमा हेर्दै गर्नुभएको थियो होइन?
हजुर हजुर,
ल अब प्रत्यक्ष आँखामा देख्नु पनि यहाँ।
यो चाहिँ कहाँ होला?
यो उता तपाईँहरूको यो के छ? ए खानेकुराहरू?
यो किसानको खाने चामल हो यो।
ओ पारी लानुपर्छ तल, पारी भन्नाले यहाँ तल खोलामा, यहीँ नजिकै छ अब।
ए ल भाइ ल।
हस् हस् हस्। ल दर्शक महानुभावहरू, यसरी यो डेडमेन यो हिजो स्याडलमा यता लगाइसक्नु भएको छ।
के लाउने डम्बर सरलाई सोध्नु त।
आज के हुन्छ प्रसाद सर?
आज हामी मेन
ह्यान्ड ग्राइन्डर पठाइदिनु नि, ह्यान्ड ग्राइन्डर मुनितिरबाट पठाइदिनु कि बाकसमा छ त्यो रामकुमार भाइलाई थाहा छ ल प्रसाद भाइ।
ल रोजर दाई, मिस्त्री दाईलाई उता पठाउनु कि नपठाउनु? आज चाहिँ रोहित सर होइन, हामीले यो लट्ठा हिजो हामीले स्याडलमा चढाइसक्यौँ।
हजुर।
स्याडल चढाइ टावरको चाहिँ दुईवटा लट्ठालाई पनि हामीले सेटिङ गर्नु खोजेको टर्न गर्नु अलि फाइनल भएन।
ए
त्यो भएर आज चाहिँ हामी डम्बर्स इन्जिनियर्सको टिमसँग 8जना चाहिँ हामी यसमा लाग्छौँ लट्ठा सेटिङमा होइन।
हजुर
अनि बाँकी चाहिँ ढुङ्गा कलेक्सन र बालुवा पारीपट्टि लानुपर्नेछ, त्यो काम गर्छौँ सर आज चाहिँ।
हजुर, ओके।
र खास गरेर यो त एकदमै उ रहेछ कि, यो चाहिँ 1 सेन्टिमिटर तलमाथि मिलेन भने पनि डेन्जर हुँदो रहेछ।
हजुर,
टेलिस्कोप, यो टेलिस्कोप साइडबाट चाहिँ हामीले यसलाई चाहिँ यसको कति लत्रिनु पर्ने होइन, कति एक्सटेन्ड गर्नुपर्ने भनेर चाहिँ एकदम मिलाउनु यो चाहिँ भास्ट रहेछ कि।
हजुर,
हिजो हामीले बिहानदेखि त्यही 2-3 बजीसम्म चाहिँ यो हामीले लट्ठा स्याडलमा चढाइसक्यौँ मुस्किलले अब गर्दा गर्दा। त्यसपछि टावरको चाहिँ लट्ठा हामी सेटिङ गरेको 2 बजी सुरु गरेको बेलुका 7 बजीसम्म नि फाइनल सकिएन, फाइनल भएन।
ए हजुर
अनि त्यो निकाल्यो डिग्री डिफरेन्स, त्यसको इलिभेसन मिलायो, फेरि त्यसको माइनस प्लस मिलाउनु पर्ने होइन। त्यो भएर चाहिँ धेरै उ रहेछ यसको चाहिँ टेक्निकल चिज धेरै रहेछ।
हजुर
त्यो भएर आज फाइनली हामी काम गर्छौँ 8जना इन्जिनियर टिमसँग।
हजुर हजुर हजुर
र जति जति अब हुने त्यति सेफ्टी अलिकति डेन्जर हुन थाल्यो कि, त्यो चाहिँ हामी पुरै सेफ्टी आफ्नो इक्विपमेन्टसँग काम गर्नुको तयारी छौँ।
हजुर,
र आज कामको बात पनि बिहानै गरिसकेँ मैले, त्यो भएर चाहिँ त्यस्तो छ सामान सर आज।
ओके। हस् हस्, धन्यवाद धन्यवाद। ल दर्शक महानुभावहरू, आज पनि यो लट्ठालाई चाहिँ सेट गर्ने काम नै हुनेछ। पारिपट्टि केही कामहरू बाँकी रहेको छ। हिजो राति 7 बजेसम्म पनि उहाँहरूले काम गर्दाखेरि काम थातिरहेको हुनाले आज पुनः त्यही काम फेरि हुनेछ। तर यो स्याडलमा चढाउने काम चाहिँ यो जुन दुईवटा लट्ठा हामीले देखिरहेका छौँ यता वारीपट्टि, यो दुईवटा लट्ठाको पारिपट्टि पनि स्याडलमाथि चढाएको हामीले देखिरहेका छौँ यहाँ। दर्शक महानुभावहरू, यो तपाईँहरूले म वारीबाट अथवा देब्रेपट्टिबाट खिचिरहेको छु, दक्षिणतर्फबाट। पारी उत्तरतर्फको यो टावरमाथिको स्याडलमाथि यो दुईवटा लट्ठा सेट भइसकेको छ यसरी भने आज अब अरू बाँकीलाई पनि उहाँहरूले सेट गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, प्रसादजीले भर्खरै यही जानकारी दिनुभएको छ।
ढुङ्गा माटो लाएर यो पछाडिपट्टि,
ल दर्शक महानुभाव, यो डेडमेनको पछाडि ग्याप छ जुन,
यो पछाडिपट्टि भर्नु।
यो भर्नुपर्ने हो।
यो भर्ने काम।
तर यो बाटो चाहिँ, तर यो सिमेन्ट यो बालुवा चाहिँ पहिला हटाउनुपर्छ दाजु। बालुवालाई चाहिँ यता बालुवा काटेर बालुवा चाहिँ यतै ल्याइदिउँ, ठाउँमै ल्याइदिउँ ल दाजु, किन उता पारी पनि पठाउनु पर्ने होइन दाजु, यो पारी पनि पठाउनु पऱ्यो नि त।
बालुवा काठलाई चाहिँ हटाउनु पर्यो।
बालुवा यता सारिदिउँ न, मेन पावर छँदैछ, सारिदिउँ दाजु। दाजु होइन, ओह्रालो चाहिँ फाल्नु सबै, ओह्रालो ओह्रालो फालिदिनु, त्यो लेबो, त्यो लेबो
ओह्रालो फाल्ने, ओह्रालो। सर यो अहिले बनाउँदा अलि अप्ठ्यारो हुन्छ सर, अहिले बनाउँदा अप्ठ्यारो हुन्छ।
छोडिदिनु
यो लट्ठा अलिक तन्किएपछि अनि काम गर्न पनि सजिलो हुन्छ के।
ल, ठिक छ ल। ओके, तपाईँ यसमै लाग्नु, उहाँसँगै लाग्नु दाजु, तपाईँ मिस्त्रीसँगै राख्नुहोस् तपाईँ ल दाजु। त्यो सिमेन्ट चाहिँ बालुवा चाहिँ यता ल्याउनुपर्छ ल सबै। अनि त्यो यो बाटो केदार भाइ, यो बाटो पनि निकाल्दैछ क्या, त्यो बाटो खन्दाखेरि त्यहाँ निस्केको बाटो चाहिँ फेरि यहाँ फाल्नुपर्छ।
अब बाटो त माथिबाट जान्छ कि।
फेरि पनि यो सुन्नु न दाजु, यो के भन्छ, यो रुख र यताको त ठुलो एउटा बाटो भन्छ कि, यहाँनिर ग्राभल पनि हुन्छ यहाँ।
राम आयो पछाडि, राम आयो, उसलाई पठाइदिइहाल्छ।
यहाँ त्यो पनि भन्ने होला, के भन्छ
तपाईँ पहिला बालु र फट्टा हटाइदिनुहोस् अनि बाटो निकालौँ न ल। म यहीँ हुन्छु। 5जना भयो तपाईँहरू यहाँ। एकछिन ल राम दाजु, ए वीरेन्द्र के भन्नु, के गर्नु भन्नु?
ल दर्शक महानुभावहरू, यसरी कामको जिम्मेवारी बाँडफाँड भइरहेको छ अहिले।
दाजु ग्रेड छिटो आउनु, ग्रेड छिटो पठाइदिनु, यहाँ 3वटा पठाइदिनु। आयो दाइ, आयो आयो।
दर्शक महानुभावहरू, यो उत्तरतर्फको टावर र आज फेरि थप टावरलाई फिक्स गर्ने काममा उहाँहरू खट्नुहुनेछ। यहाँ नवीन ठगुना पनि आइसक्नु भएको छ, इन्जिनियर डमर लिम्बू उहाँहरू पनि खटिराख्नु भएको छ दर्शक महानुभावहरू। ल अब काम सुरु भयो फेरि दर्शक महानुभावहरू। यसरी
काम सुरु भइसकेको छ। दर्शक महानुभावहरू, इन्जिनियर साहब हेर्नुहोस्, उहाँले चाहिँ लट्ठालाई स्ट्रेट गर्नको लागि, स्ट्रेट तान्नको लागि चाहिँ यो पुलिङ मेसिन प्रयोग गरिन्छ, जुन चाहिँ उहाँले सुरु गर्दै हुनुहुन्छ।
यो पुलिङ मेसिन हो, यो लट्ठालाई यसले तन्काउने तान्ने काम गर्छ।
काम बिहानको काम चाहिँ हामी तपाईँलाई ल यही लट्ठालाई चाहिँ स्ट्रेट गर्ने काम चाहिँ यसरी भइरहेको छ।
ल दर्शक महानुभावहरू, आज फर्स्ट our अथवा बिहानको काम चाहिँ यसरी सुरु भइसकेको छ। नवीन ठगुन्ना यता माथि हाम्रो डमर लिम्बू धनदाई हुनुहुन्छ भने काम अब फेरि यहाँ लट्ठालाई तन्काउनको लागि उहाँहरूले सुरुवात गरिसक्नु भएको छ दर्शक महानुभावहरू।
र बाँकी हामी फेरि तपाईँहरूलाई अर्को भिडियोमा पनि फेरि देखाउँछु। हेर्नुहोस् है, यस्तो छ यहाँको अहिलेसम्मको अवस्था। धमाधम चाहिँ भइरहेको छ। उहाँले चाहिँ लट्ठालाई यसरी स्ट्रेट